कार्यक्रममा ल्याएको ल्याइ नै हुन्छ, काम हुँदैन। यो बीचमा यदि हामीले प्राङ्गारिक जैविक मलमा पालिका स्तरमा अथवा जिल्ला अथवा पालिका स्तरमै हामीले छुट्याइराखेको अनुदानबाट नै, रासायनिक मलको अनुदानबाट नै अनुदान जैविक मलका लागि पालिका स्तरमा यदि पुर्याइदिने हो भने लघु तरिकासँग गडौली मल उत्पादन किसानहरूले गर्न सक्छन्। जैविक मलहरूको लागि हामीसँग पर्याप्त जङ्गलहरू छ, त्यहाँबाट त्यहाँको रक प्रयोग गर्न सकिन्छ। यसमा सरकारले ध्यान पुर्याएको छैन। सिँचाइको विषय रह्यो। सिँचाइको विषयमा एउटा तितो अनुभव आज समितिमा जानकारी गराउनै पर्यो। यो 3 वर्ष बजेट भयो, नयाँ छौँ। तिनटै बजेटमा मेरो निर्वाचन क्षेत्रको पिठुवा सिँचाइका लागि ठुलो प्रोजेक्ट पनि 13-14 करोडको प्रोजेक्ट जसको डिपिआर भइसकेको छ, मैले तिनटै वर्ष हालेँ। मन्त्रीज्यूले हुन्छ भन्नुहुन्छ। भर्खर बाटोको लागि पैसा परेको छ, कबडहरूलाई नि पैसा पर्छ, कबडहरूलाई नि पर्छ, बाटोलाई पर्छ, केलाई पर्छ, त्यो सिँचाइलाई चाहिँ पर्दैन। 3 वर्ष भयो, जसले समग्र रत्नगर नगरपालिका, खैरी नगरपालिकाका धेरै वडाहरू सिँचाइ गर्न सक्छ। ठुलो प्रोजेक्ट पनि होइन भनेको सरकारले त्यसमा नारामा मात्रै हो, त्यसमा ठोस उत्पादनका लागि किसानका लागि विनियोजनमा सरकारले ध्यान दिएको छैन। अर्को विषय मान्य अर्जुन नरसिंहज्यू अग्रज मान्यज्यूले प्रहरीको हतियार खरिद विषयको प्रसङ्ग निकाल्नु भएको थियो। मेरो पनि त्यसमा ध्यान आकर्षण भएको थियो। अत्यावश्यक हो, अत्यावश्यकलाई र घातक हतियार सहितको 1.5 अर्ब करिबको हतियार खरिद, त्यो पनि 2078 सालको प्रक्रिया, त्यहाँ त्यो प्रक्रियालाई नै कन्टिन्यू दिने गरी बन्न खोजेको छ। एउटा अनौठो चिज त्यो हतियार चाहिँ किन्ने। हाम्रो विदेशतिर हेर्ने हो भने टेलिभिजन च्यानलसँग हेलिकप्टर छ, हाम्रो प्रहरीको एउटा पनि हेलिकप्टर छैन। विपद व्यवस्थापनको लागि हामीलाई यो आपत छ। त्यो हतियारको साटो एउटा हेलिकप्टर किन पर्ने होला नि, चाहिने त त्यो होला नि। अनि 78 सालको प्रक्रियालाई कन्टिन्युटी त्यो स्वार्थ समूह अहिले जोड्नु भएको छ। त्यो खेलोमेसोपट्टि रहेछ भनेदेखि सार्वजनिक लेखा समितिले विशेष त्यसलाई निगरानी ध्यान पनि दिनु पर्यो। आवश्यक त त्यो होला नि। आज भन्सार नाकाहरूमा प्रहरीहरू बस्ने भवनहरू कस्तो छ, भन्सार नाकाहरू कस्तो छ, अलि पर नजाउँ। यहाँ पशुपतिमा एउटा प्रहरीको टुकडी त्यहाँको सुरक्षाको लागि बसेको हो। भुइँचालोको बेलामा भुइँचालोमा भत्किएको घरमुनि प्रहरी अहिलेसम्म त्यहाँ बसिरहनु भएको छ। आवश्यक त्यो होला नि हतियारभन्दा त। आवश्यकता हतियारभन्दा त प्रहरीलाई एउटा हेलिकप्टर होला नि त आवश्यकता। आवश्यकतामा ध्यान जाँदैन, खेलोमेसोमा बेसुमारी जान्छ। उपभोक्ता समितिका विषयमा म मान्य योगेश भट्टराईज्यूसँग पूर्ण सहमति छु। दलीयकरणको चक्रव्यूह चाहिँ स्थानीय तहसम्म पुर्याउने एउटा औजार बनेको छ। वडाध्यक्षको टिकट दिन सकेन भने सर्लक्क लाएर खानेपानीको अध्यक्ष होइन, मेयरको टिकट दिन सकेन भने वनको अध्यक्ष, वन त भन्सार जस्तो छ, हात्ता हात्ती त्यहाँ त वनको अध्यक्ष। दलीयकरणको चक्रबाट देशैभरिका लाखौं सङ्घ संस्था लगायतका उपभोक्ता कमिटीमा त्यो चक्रव्यूहमा फसेको छ। यसलाई नीतिगत तहबाटै पारदर्शी नहुनु अथवा भ्रष्टाचारको जरो तलसम्म पुग्नुको एउटा औजार, एउटा कारण यो पनि हो। नीतिगत तहकै बहस हुनु पनि जरुरी छ जस्तो लाग्दछ। अन्तिममा मैले यो फर्चोटको कुरा, किसानको यो र उपभोक्ताको त्यो फर्चोटको कुरा छ, अहिले मानिसले भन्नुभएको छ। नीति बनाएर गर्ने काम पछि नीतिगत रूपमा यसलाई फर्चोटको लागि नीति बनाउनु पर्ला। तत्कालको लागि किसानको हितको हुनको लागि मौलिक हक, खानेपानी मौलिक हक हो, त्यो मौलिक हकलाई प्रत्यावर्ती हुने गरी हामीले गर्न पर्ने, हामीले गरिदिँदा फर्चोट हुने विषयमा हामीले फर्चोट गरिदिनुपर्छ जस्तो लाग्छ। धन्यवाद।
माननीय चन्दा चौधरी।
धन्यवाद। आदरणीय सभापतिजी, मान्यज्यूहरू र सचिवालयका साथीहरू, मिडियाका साथीहरू, सबैमा मेरो हार्दिक नमस्कार, जय नेपाल। सबभन्दा पहिला म एउटा सचिवालयलाई र सभापतिलाई ध्यान आकर्षण गराउन चाहन्छु। हामीलाई मेसेज आएको थियो 23औं वार्षिक प्रतिवेदन उप छलफल र पारित भनेर, तर यहाँ आउँदा हुलाकीको त खैर साथीहरूले उपसमितिबाट आएको त्यो छ। र यो जुन हाइड्रोको आयो, जगदुल्ला हाइड्रो पावर कम्पनीको, त्यसको बारेमा हामीलाई मेसेज पनि थिएन, जानकारी पनि थिएन। सो मलाई लाग्छ यो हामीलाई जस्तो मान्यज्यूहरू पनि अरू मान्यज्यूहरू पनि भन्नुभयो कि यसमा अलिकति अध्ययन गरेर अनि हामी छलफल गरौँ कि भनेर। यो अलिकति सेन्सिटिभ विषय नै हो। सो यो आजको कार्यसूचीबाट हटाएर के अरे अर्को दिन हामीलाई आज पाए अध्ययन गरेर अनि यो गर्दा उपयुक्त हुन्थ्यो जस्तो लाग्छ मलाई। यो बेटर हुन्छ, यो पछि गर्दा मेरो आग्रह छ सभापतिज्यूलाई। र सबभन्दा पहिला म सभापतिलाई धन्यवाद दिन्छु। मेरो यो पहिलो दिन पनि आज हो, त्यही पनि अलिकति बोल्न मन लाग्यो, किसानको विषयहरू छ र पहिला जस्तो कुन विषय हो, कुनमा छलफल हुने, योभन्दा अगाडि पनि 2074 को चुनावपछि सदनमा आउँदा म उपसमिति के अरे यो समिति लेखा समितिमै पढेको थिएँ। लेखा समिति त्यो त्यति बेला मेसेज आउँथ्यो सचिवजी कुन कुन विषयमा हाम्रो छलफल छ भनेर, त्यो मेसेजमा सँगै हुन्थ्यो। अब यहाँ आएर अचानक आउँदा चाहिँ अलिकति बोल्नमा पनि गाह्रो हुन्छ। मेसेजमै हुन्छ यो यो विषयमा छलफल हुन्छ भनेर। जस्तो एउटा विषय त आयो, दुई तिनवटा विषय अहिले जुन राख्नुभयो त्यो चाहिँ मेसेजमा आएन। सो त्यो एड गर्नुहोला, मेरो एउटा सुझाव। अर्को ग्रुप पनि बनाउँदा हुन्छ, लेखा समितिको छ ग्रुप छ होइन, मलाई चाहिँ जोड्नु भयो ठिकै छ, म नयाँ भएर जोड्नु भएन होइन। अर्को जुन किसानहरूको उपभोक्ताको पानीको यो जुन आयो, र एउटा मलाई एकदमै अचम्म के लाग्यो भने कि उपभोक्ताले तिर्न सकेन अनि स्थानीय तहले तिर्दियो। यो त इमोसनली पर्सनली चिज होइन नि त, यो त प्रोफेसनली चिज हो नि। सो प्रोफेसनललाई प्रोफेसनल तरिकाले र पर्सनल र पर्सनल राख्नु पर्छ होइन। यो कस्तो देख्यो भने यसले के अरे बुवाले पैसा दिएन चक्लेटको लागि दाइसँग लिए भने जस्तो भयो होइन। यो फ्यामिली होइन, सरकार हो, देश हो, निकाय हो, अफिस हो। त्यही भएर जसको जे काम छ त्यही गर्ने। त्यो बेला गाह्रो भयो भने त्यति बेलै सर्ट आउट गर्नु पर्थ्यो कि उपभोक्ताले किन नदिने, किन दिएन र किन स्थानीय तह नगरपालिका गाउँपालिका तिरेर अहिले बिरुजीमा आयो। अब अहिले हामी सिधै बिरुजी मिलाइदियो भन्न खोजिरहेछौँ भने त यहाँ अर्बौं करोडौंको बिरुजी छ, त्यसलाई पनि मन्त्रालयहरूको पनि मिलाउनु पर्यो होइन। एउटा सिस्टम गएपछि त अरूको पनि त्यही खोज्छ नि त, उहाँको मिलाउनु भयो हाम्रो किन मिलाएन, किनभने ऐन भनेको कानुन भनेको 1 रुपियाँ होस् कि 1 करोड होस् होइन, सबैको लागि बराबरै हो। सो यो चिज मलाई लाग्छ अलिक गडबड भएको छ। त्यसलाई अब अहिले मान्यज्यूहरूको आयो कि एकचोटिको लागि गरौँ, पछि चाहिँ यो नगरौँ। र उपभोक्ता भनेको यो बिचमा सिन्डिकेटमा गइरहेको छ र मिसयुज पनि धेरै भइरहेछ। मैले योगेश मान्यज्यूको कुराले एकदमै सहमत छु। यो उपभोक्ता भने कामै छैन। यो के गरिरहेछ भने सामाजिक सद्भाव, आत्मीयता, पार्टीको एकता र गाउँ समाजको जुन के अरे एकता छ त्यसलाई विविधता, यो सबै चिजलाई फरक परिरहेको छ, यो बिगारिरहेको छ। यो अर्को कुरा हाम्रो युवाहरू त्यसैमाथि आधारित भइरहेको छ। जुन हाम्रो युवा जनशक्ति छ, पढे लेखेका, मास्टर्स गरेका, ब्याचलर गरेका, पीएचडी गरेका पनि त्यसमा आँखा छ होइन। सो यो चिजलाई चाहिँ यो हाम्रो ठुलो जनशक्ति एउटै चिजमा आधारित हुन गइरहेको छ धेरै जसो। र अर्को सभापतिज्यू, 95% उपभोक्ता, 95% उपभोक्ता समितिले आफूले काम गर्दैन। अहिले भर्खर सभापतिले पनि इन्डिकेट गर्नुभयो थियो, सबै ठेकदारलाई गराउने, आफ्नो कमिसन लिने, आफ्नो घुम्ने र कार्यक्रम भयो भयो। त्यसमा उनको एकदमै आत्मीयता हुनु पर्यो त्यो काममा। उपभोक्ता किन भन्यो कि त्यहाँ लोकल हुन्छ, त्यसलाई माया हुन्छ, त्यसलाई त्यसमा के अरे उनको स्वामित्व हुन्छ, त्यो कारणले बनाएको हाम्रो अग्रजहरूले। तर लाग्छ अहिले मिसयुज भइरहेछ। सो यो उपभोक्ताको बारेमा हामी अलिकति सोच्नै पर्छ। अर्को कुरा किसानको आयो। किसानको जस्तो अघि मान्यजीहरू पनि भन्नुभयो, जुनको सोर्स पावर छ, चल्ता पूर्जा छ, अनुदान पनि तिनलाई फटाफट पाउने, जो सक्षम छैन, जो त्यहाँसम्म पुग्न सकिरहेको छैन, त्यो किसानहरूले चाहिँ लिनै नसक्ने। सो मलाई लाग्छ यो किसानको डाटा सहित र नगरपालिका गाउँपालिकाबाटै र त्यहाँ त अफिसरहरू पनि टन्नै छ, त्यो दिने चाहिँ सबैलाई बोलाएर डाटा अनुसार दिन चाहिँ के अरे गर्नु पर्यो, त्यो सिस्टम लागू गर्नु पर्यो। न कि पहुँचको आधारमा कोहीले पायो, कोहीले भन्छ कति बेला वितरण भयो मलाई थाहै भएन। सो हाम्रो दायित्व हो, नगरपालिका, गाउँपालिका, स्थानीय तह भइसक्यो, लोकल सरकार भइसक्यो। सो लोकल सरकारको त्यहाँको व्यक्तित्वको उहाँको दायित्व कि हरेक किसानको घरमा खाद, मल, बिउ, जल जुन हामी अनुदान दिइरहेका छौँ त्यो पुग्नु पर्यो। अर्को कुरा बोर्डरमा मानिसहरू पनि भन्नुभयो, खाद लिएर आउँदाखेरि भारतको एसएसबी को टिम बस्छ के अरे भारततिर, नेपालतिर हाम्रो एपीएफ को टिम बस्छ। अब यो बीचमा खाद ल्याउँदा यदि भारतको एसएसबी टिमलाई केही मतलब छैन भने यताको एक बोरा दुई बोरा खाद छिनेर फाल्ने, ल्याउन नदिने, त्यसमा हामी अलिकति कडा नै निर्णय गर्नु पर्यो। किन त्यहाँको किसान जुन हामी नेपाल भारत बोर्डरमा बसेका छौँ, 30 किलोमिटरसम्म हाम्रो अधिकार हो, हाम्रो पूर्वजहरूले पनि ल्याएको। म त्यही बोर्डरमा हुर्केको, जन्मेको, त्यही 10 फिटको दूरीमा हाम्रो नेपाल भारतको बोर्डर छ घर, त्यो जुन नोमेन्स रोड 10 गजा भन्छ, त्यहाँ त्यति बेला त खाद छिनेर फाल्ने, खाद नल्याउन दिने त्यस्तो थिएन। यदि भारतले ल्याउन दिएछ भने त्यो कुनै स्मगलिङ होइन, कुनै तस्करी होइन। र त्यही चिज, त्यही खाद राजस्व नतिरेर तस्करीको हिसाबले लुकीछुपी ल्याएर अनि हाम्रै किसानलाई त्यसलाई बढाएर बेच्दा चाहिँ त्यो चाहिँ हुने, त्योमा हामी गम्भीर हुनुपर्छ सभापतिज्यू र मान्यज्यूहरू। मेरो आग्रह के छ भने त्यो जुन राता छ त्यो राजस्व पनि आएन, हाम्रो भन्सार पनि तिर्दैन, अनि लुकीछुपी ट्रकका ट्रक राति राति तस्करी भइरहेछ, हरेक चिजको तस्करी छ, त्यसमा ध्यान छैन। र जुन जनता बोर्डरमा बसेर बोर्डरको सुरक्षा गरिरहेछ त्यो जनतालाई, त्यो निमुखा किसानलाई, गरिबलाई खाद छिनेर फाल्ने, चिनी छिनेर फाल्ने, चामल छिनेर फाल्ने, यो चाहिँ दिखावा चाहिँ मलाई लाग्छ गर्न भएन। हाम्रो त्यहाँ बोर्डरमा बसेको जनताको अधिकार छ, नेपालको जनताको बोर्डरमा 30 किलो भित्रसम्म हरेक चिज उपयोग गर्ने, बिजनेस गर्ने होइन, उनलाई चाहिने चिज चाहे चावल होस्, चाहे खाद होस्, चाहे तेल होस्, चिनी होस्, ल्याउन अधिकार छ। र भारतको जनताको पनि अधिकार छ नेपालको सामान लान। यदि खादको, मलको, बिउको त्यस्तै छ भने सरकार टु सरकार कुरा हुनु पर्यो कि हाम्रो बोर्डरमा किसानले लग्नु पर्ने खाद, मल, बिउ चाहिँ खुल्ला छोड्नु पर्यो, न एसएसबीले रोक्नु पर्यो, न जनपदले रोक्नु पर्यो, न सशस्त्रले रोक्नु पर्यो। यो चिज चाहिँ गर्यो भने मलाई लाग्छ धेरै समस्या चाहिँ किसानको समाधान हुन्छ। अर्को कुरा मोटर के अरे बोर्डिङहरू जुन छ पानीको सिँचाइको भइसकेछ धेरै ठाउँ। म सर्लाहीमै अस्ति भिजिट गर्दा किसानहरूको पानीको समस्या छैन, तर त्यहाँ के कृषि मिटर, त्यो मिटरको समस्या छ। अब पानी भएर पनि मिटर नभएर त्यो युज भइरहेको छैन, बिजुली नै छैन। सो जति जिल्लामा गर्नुपर्छ त्यति जिल्लै पूर्ण हुनु पर्यो काम। कहिले पानी हालिदियो लाइन छैन, कतै लाइन हालिदियो बोर्डिङ छैन भने यो मिलाएर दिनु पर्यो। के मिलाएर भयो भने के हुन्छ, जति युज हुन्छ त्यति सबै युज हुन्छ। पानी छ बिजुली छैन, बिजुली छ पानी छैन, कृषि मिटर छ बोर्डिङ छैन, बोर्डिङ छ कृषि मिटर छैन। सो यो सब चिज गऱ्यो भने मलाई लाग्छ यो सही हुन्छ। अर्को यो मानिसहरू त हुलाकी राजमार्ग जानुभयो होला। अस्ति म के अरे भनौँ न 1 नम्बर कोशी प्रदेशदेखि यहाँ मधेस प्रदेशसम्म घुम्दा 17-18वटा जिल्ला घुमेको थिएँ, जुनमा धेरै जिल्ला के अरे हुलाकी राजमार्गमा छ। उहाँ माननीयजी संयोजक हुनुहुन्छ, उहाँको पनि मधेस प्रदेश नै, खास गरी मधेस प्रदेशको धेरै जसो जिल्ला परेको छ हुलाकीमा। र हुलाकीको जर्जर अवस्था छ। हुलाकीको जर्जर अवस्था एक त रोडको छँदैछ, त्यो छिटोभन्दा छिटो बनाउनु पर्यो भने माननीयजी पनि भन्नु कि एकदमै लाइफ लाइन हो। जुन हुलाकी बन्छ भने जनताले एकदमै आसान हुन्छ र त्यहाँ धेरै केही पनि छैन। कतै पोल हटाउनु पर्ने छ, कतै जग्गाको विवाद छ, कतै मुआवजाको छ, त्यो सबै चिज गरेर हुलाकी रोड चाहिँ छिटो बनाउनु पर्ने जस्तो लाग्छ। यो प्रतिवेदनमा पनि होला नै जस्तो छ हैन। सो म पुरै यो म समितिकोमा थिएन, समितिबाट पनि घुमे आएन, एक्लै घुमेको पुरै हुलाकी र हुलाकी बनाउन एकदमै जरुरी छ। त्यसले धेरै जनताको चाहिँ समस्या समाधान हुन्छ र त्यो बीचमा जुन जमिन छ त्यसको पनि जर्जर अवस्था छ, त्यहाँ पनि सिँचाइको र मल बिउ पानीको जरुरी छ। धन्यवाद सभापतिज्यू, नमस्कार।
धन्यवाद। माननीय तारा लामा। कञ्चनपुरबाटै सकिने
सभापतिज्यू, मान्यज्यूहरू, सचिवसहित कर्मचारी साथी, कर्मचारीज्यूहरू र पत्रकार साथीहरू, यो अलिकति विषय 23औं वार्षिक प्रतिवेदन उप नै भने हुनाले यही सम्बन्धीमा छलफल गर्न भए हुन्थ्यो। यो उपभोक्ताको कुरो चाहिँ म व्यक्तिगत रूपले भने है, जस्तो 10% उपभोक्ताले बेहोर्ने भनेर दस्तखत गरिसकेपछि त्यो कानुनै त्यो बेला त्यही कानुन अन्तर्गत होला, त्यही देखेर महालेखाले बेरुजु देखा होला। अनि अब हामीले त्यसलाई बेरुजु फर्स्योट भनेर गरिदियो भने जो साँच्चै इमान्दारहरू छ, इमान्दारसँग जसले 10% तिरेको छ उसको के हुन्छ? त्यसकारणले यसलाई चाहिँ अलिकति बुझेरै निर्णय गरौँ भन्ने हो, तिरम भन्ने हो। र अर्को, यदि त्यस्तो हुँदैन भने त्यो कानुन किन राखिराख्ने, बरु त्यो कानुनै संशोधन गर्न अथवा नियमावली त्यस्तो छ भने त्यो खारेजतिर सरकारलाई अनुरोध गर्ने, सरकारलाई निर्देशन गर्ने कि। र अर्को यो पुलिसको हतियारको सन्दर्भमा भनेर कुरा आइराखेको छ, अटकलको भरमा लेखा समितिले चिठी लेख्ने काम नगरौँ, मेरो चाहिँ यति मात्र हो। केही यथार्थ कुरा आएको छ भने हामी जहाँ पनि हात हाल्ने काम नगरौँ, जे आउँछ राजस्वसँग सम्बन्धित जे आउँछ तथ्यपरक गरौँ, खालि भाइरल हुनलाई जे पनि बोल्ने चलन छ त्यो नगरौँ भन्छु। र पुलिसको हतियार सम्बन्धीमा या त पुलिसकै आइजीसँग हो कि गृहसँगै सल्लाह गरेर के हो त बुझेर, अब हतियार त चाहिने कि नचाहिने त्यो त उहाँहरूले भन्ला नि त। अब सुरक्षाको कुरो पनि सबै कुरो हामी सबै विज्ञ त होइन नि। अब चाहिए त के गर्ने, स्रोत साधन भएको भए त प्रत्येक प्रदेशमा हामीले एक एकवटा हेलिकप्टर प्रत्येक जिल्लामा लाई समेट्ने गरी हेलिकप्टर दिन सके त भइहाल्थ्यो नि। उहाँ त पेट्रोलिङै हेलिकप्टरले गर्छन्, बाहिर बाहिर त अब त्यो नसक्ने कुरो। हाम्रो स्रोत साधन जे जति छ सही सदुपयोग होस्, स्रोत साधन जति छ त्यसको सही सदुपयोग भयो कि भएन भन्ने हेर्ने हामी भएको हुनाले यसैमा बढी ध्यान दिउँ भन्ने नै हो भने यो जगदुल्ला हाइड्रोको चाहिँ अलिकति बुझेरै गर्दा ठिक हुन्छ होला जस्तो लाग्छ, त्यो चाहिँ ठिकै छ। र अर्को कुरो यो लेखा समितिको अलिकति यो अलिक कोर ग्रुप चाहिँ बनाउनु पर्ने देखियो, अध्ययन गर्ने, सचिवालयलाई सहयोग गर्ने, अथवा यो बाहिर जे जे हल्ला आयो त्यतै पछिमा हामीले तुरुन्तै प्रतिक्रिया दिने, तुरुन्तै चिठी लेख्ने नगरौँ र हामीले समातिसकेपछि कमसेकम 90% चाहिँ सक्सेस होस्, म चाहिँ यति भन्छु। र अरू चाहिँ लेखा समितिको अस्तिको अब यो विषयमा थिएन तै पनि बोलिहालेँ, गोष्ठी राम्रो जस्तो लागेको थियो, त्यो चाहिँ बरु व्यापक रूपले गरौँ, अब अझ राम्रो गरौँ। यो अस्ति सुरुवात चाहिँ भयो, राम्रो हो, अब राम्रो गरौँ। धन्यवाद।
धन्यवाद मान्यज्यूहरू। मूलत हामीले 23औं प्रतिवेदनसँग जोडिएका केही विषयवस्तुहरूमध्ये दुईटा विषयवस्तुमा अलि लामो तपाईँ नाम देखाउनु भएको थियो, देखिन। माननीय प्रेम।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, राष्ट्र सेवा कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, अब धेरै लामो त म लाग्दिनँ, धेरै कुरा आइसकेछ। र जुन जुन ठाउँमा यो किसानसित प्रत्यक्ष सरोकार र जनतासित सरोकार भएको विषय भनेको लिफ्ट इरिगेसन र लिफ्ट ड्रिङ्किङ वाटर, यो प्रायः जसो चाहिँ पहाडमा यो चाहिँ उपयोगी हुन्छ। किन भन्दाखेरि बस्ती डाँडामा हुन्छ, मुहान चाहिँ तल हुन्छ, अनि त्यो पानी त तान्नु पर्यो। सरकारले एउटा नीति पनि बनाएको छ, जुन जुन ठाउँमा चाहिँ मुहानहरू पानी तान्नुपर्ने ठाउँमा चाहिने ट्रान्सफर्मर र विद्युत लाइन जोड्ने भनेर भनेको छ। तर कतिपय पहाडी जिल्लामा अहिलेसम्म त्यो हुन सकेको छैन। ट्याङ्की बनिसकेको छ, पाइपलाइन बनेको छ, तर विद्युत प्राधिकरणले, सम्बन्धित जिल्लाको विद्युत प्राधिकरणले चाहिँ अहिलेसम्म त्यो जडान गर्न सकेको छैन।
त्यसो भयो भने मान्य सभापतिज्यू, यसको लागि हामीले एउटा कडा निर्देशन पनि दियौँ। हुन त यो चाहिँ उद्योगी र तपाईँको सर्वसाधारण सरह नै यसलाई चाहिँ यो महसुल लिने गरेको छ। यसमा पनि राज्यले विशेष गरेर खानेपानी र सिँचाइमा हैन कम्तीमा चाहिँ यो सब्सिडी दिन पर्यो, सब्सिडी। त्यसको लागि हामी चाहिँ माग गरौँ र अनिवार्य जुन ठाउँबाट चाहिँ लिफ्ट इरिगेसन र लिफ्ट ड्रिङ्किङ वाटरको प्रावधान छ त्यो ठाउँमा अनिवार्य जडान गर्ने भनेर एउटा चाहिँ सरकारलाई एउटा निर्देशन दिउँ। र अर्को कुरा चाहिँ हाम्रो कृषि प्रधान देश, अहिले हाम्रो आवश्यकता भनेको 20 लाख मेट्रिक टन पर इयर, तर त्यो राज्यले दिन सकेछ त? जहिले पनि हामी फ्याक्ट्रीका कुरा गर्छौँ, राज्यले चाहिँ कल कारखाना खोल्ने भन्छौँ, तर हामी के गर्छौँ भन्दा भएको पैसाभरि जम्मै दोहन हुने गरी भैरवा जस्तो ठाउँमा 23-23 अरब खोलामा चाहिने हामी 23-23 अरब चाहिने पैसा चाहिँ डुबाएका छौँ। न त्यहाँ एयरपोर्ट बन्छ न के हुन्छ। र मान्य सभापतिज्यू, भर्खरै कुरा उठेको छ, फर्टिलाइजर हरेक चाहिने तपाईँको नीति तथा कार्यक्रममा बजेटमा आउँछ, तर अहिलेसम्म त्यो हुन सकेको छैन। म धन्यवाद दिन चाहन्छु ग्रोमर फर्टिलाइजर, जसको प्रोप्राइटर हुनुहुन्छ तपाईँको सिद्धार्थ अग्रवाल, उहाँले कम्तीमा चाहिँ भैरवामा एउटा मल कारखाना सुरु गर्नुभएको छ, जसको उत्पादन वार्षिक तपाईँको चाहिँ 50,000 मेट्रिक टन छ, जबकि हाम्रो राज्यलाई आवश्यकता भनेको 20 लाख मेट्रिक टन। त्यसो भएको हुनाले यदि सरकारले यो गर्न सक्छ भने ठिक छ, होइन भने निजी क्षेत्रलाई दिनु पर्यो। निजी क्षेत्र त्यो पाउनको लागि तयार छन् भनेपछि त्यसमा पनि एउटा हामीले निर्देशन दिन मैले जरुरी देख्छु। र अर्को धेरै जस्ता मान्य साथीहरूले उठाउनु भएको छ कुरा, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको सार्वजनिक लेखा समितिले जेठ 7 गते निर्देशन दिएर आज 49 दिन भइसकेको छ। संसदमा पनि यो कुरा उठिसकेछ। त्यसो भएको हुनाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिलेसम्म के कति कारणले कारवाही नगरेको, यसको बारेमा हामीले ताकेता पत्र पठाउन म जरुरी ठान्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। यसैमा।
खानेपानीसँग भन्नु।